नमस्कार, मेरो सेयर अपडेटमा तपाईहरुलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज नेशनल फण्ड म्यानेजमेन्टले आईपीओ बिक्री निष्कासन गर्ने भएको छ। बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ। यो कस्तो कम्पनी हो, कति किता आईपीओ जारी गर्दैछ र कुन दरमा चाहिँ आईपीओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नेशनल फण्ड म्यानेजमेन्ट लिमिटेडले आम सर्वसाधारणको लागि आईपीओ साधारण सेयर जारी गर्ने भएको छ। कम्पनीले 21 करोड 6 लाख रुपियाँको आईपीओ जारी गर्नेछ। यसले रु 100को अङ्कित दरमा आम सर्वसाधारण लगानीकर्ताहरूका लागि आईपीओ जारी गर्नेछ। यसले 21,06,000 किता अर्थात् 20% साधारण सेयर निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले आईपीओ निष्कासनका लागि लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ भने यसको सेयर कारोबार भने बिक्री प्रबन्धकमा भने लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। उक्त सेयर निष्कासनका लागि नेसनल एन्ड म्यानेजमेन्टको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाई तथा सनराइज क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठबीच लक्ष्मी सनराइज क्यापिटलमा मङ्सिर 7 गते द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर गरी निकट भविष्यमै उक्त साधारण सेयर निष्कासन गर्ने सम्झौतामा उल्लेख भएको छ। नेशनल फण्ड म्यानेजमेन्ट लिमिटेडले कम्पनी रजिस्ट्रार कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई हाल नेपाल धितोपत्र बोर्डमा विशिष्टकृत लगानी कोष नियमावली 2075 बमोजिम private equity fund, venture capital fund, hedge फन्डको कोष व्यवस्थापन भई सञ्चालन गर्न इजाजत प्राप्त गरेको छ। साथै बुक बिल्डिङ विधि मार्फत निष्कासन धितोपत्रको लागि योग्य संस्था लगानीकर्ता तथा रूपमा कार्य गर्नका लागि पनि स्वीकृति समेत प्राप्त गरेको छ। यस कम्पनीको कोष व्यवस्थापकमा रही पुँजी सङ्कलन कार्य सम्पन्न गरी विविधीकृत प्राइभेट इक्विटी फन्डको रूपमा नेसनल इक्विटी फन्ड 1 र ऊर्जा क्षेत्र लक्षित प्राइभेट इक्विटी फन्ड 2 को नेसनल हाइड्रो फन्ड 2 सञ्चालन गर्दै आएको छ। क्रेडिट रेटिङ संस्था CARE NP BBB IS BBB square rating चाहिँ यस नेसनल फण्ड म्यानेजमेन्ट सरकारी संस्थाको करिब 27% लगानी रहेको र विभिन्न ब्याङ्क तथा वित्तीय संस्था एवं एनआरएनहरूको लगानी रही विगत 3 वर्षदेखि लाभांश वितरण गर्दै आइरहेको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।